सर, यो तपाईँहरूको गाउँपालिका चाहिँ धनकुटाकै पर्यटकीय क्षेत्रमध्ये अर्थात् पूर्वाञ्चलकै एउटा चाहिँ प्रमुख पर्यटन गन्तव्यको रूपमा पर्छ तपाईँको गाउँपालिका।
हजुर।
यो पर्यटन जुन छ यो गाउँपालिकाको, तपाईँ यसैमा सन्तुष्ट हुनुहुन्छ कि यसैलाई चाहिँ केही सुधार गर्ने योजनामा हुनुहुन्छ कि अथवा चाहिँ नयाँ योजनाहरू के छन् तपाईँको यो पर्यटनको क्षेत्रमा विकास गर्ने?
हाम्रो यो धनकुटा जिल्लाको मात्रै नभएर यो पूर्वाञ्चलकै प्रवेशद्वार साँगुरीगढी गाउँपालिकामा पर्यटन सम्बन्धी चाहिँ धेरै कामहरू भइरहेको छ र अझै यसलाई चाहिँ विशेष गरेर आधुनिकीकरण गर्नुपर्ने, राज्यले धेरै क्षेत्रहरूलाई व्यवस्थित गर्नुपर्ने छ। त्यसमा अब साँगुरीगढीको निश्चित पर्यटन क्षेत्रमा चाहिँ हामीले कुन कुन क्षेत्रलाई चाहिँ अलिक प्रमोट गर्ने र आधुनिकीकरण गर्ने, अलिकति अहिले समय सापेक्षित बनाउने, हाम्रो पूर्वाधारदेखि लिएर प्राकृतिक स्रोतलाई मानवीय स्रोत मिलाएर आर्थिक लगानी गरेर के गर्न सकिन्छ, अलिकति मनोरम बनाउने, अझै राम्रो बनाउने कुराहरूमा हामी अब योजनाबद्ध तरिकाले यो साँगुरीगढीका पर्यटकीय ठाउँहरूलाई व्यवस्थित गर्नको लागि कार्ययोजना बनाएर अगाडि बढ्ने लक्ष्य हामीले लिएका छौँ।
जस्तो यहाँको पर्यटन क्षेत्रहरू चाहिँ विशेष गरेर कस्ता कस्ता खालको पर्यटकीय क्षेत्र छ होइन, तपाईँहरूले केही पहिचान गर्नुभएको छ कस्ता कस्ता क्षेत्र छन्?
हजुर, हाम्रा यो साँगुरीगढी त लगभग धनकुटा जिल्लाको सबैभन्दा ठुलो गाउँपालिका हो र त्यसमा पनि यो तराईसँग जोडिएको लगभग 164 वर्ग किलोमिटरमा फैलिएको धनकुटा जिल्लाको सातै तहमध्येमा सबैभन्दा ठुलो भूगोल भएको र यहाँनिर दूरीको हिसाबले पनि नजिक पहिचान हामीले थुप्रै ठाउँहरू पहिचान गरिरहेका छौँ होइन। 10वटा वार्डमा विभाजित छ। प्रत्येक वार्डमा केही न केही चाहिँ के अरे यो पर्यटकीय ठाउँहरू, घुम्न लायक ठाउँहरू, प्राकृतिले दिएका ठाउँहरू छ। त्यसलाई चाहिँ हामीले अलिकति स्याहार सुसार र आधुनिकीकरण गरिरहेको छ।
जस्तो नाउँ भन्नुपर्दाखेरि कस्ता कस्ता खालको पर्यटकीय स्थल छन् यहाँ?
अब यहाँ धार्मिक पर्यटन जस्तै साँगुरीगढी भनेको चाहिँ के अरे ऐतिहासिक गढीहरू, प्राकृतिक मनोरम दृश्य भएको प्राकृतिक ठाउँहरू र अब यो चाहिँ प्राकृतिक नै धेरै हुनसक्छ र त्यसलाई चाहिँ हामीले अब अझै व्यवस्थित गर्न खोज्दैछौँ।
जस्तो केही समय अगाडि हाम्रो यो होटल व्यवसायसँग कुरा पनि भएको थियो, उहाँहरूले के भन्नुहुन्छ भने यहाँ चाहिँ यो बाटो सँगसँगै यहाँ चाहिँ धरानदेखिको अथवा तराईको विशेष गरेर होइन ठुला सहरदेखिको यो भेटारसम्म अथवा यो चुरे क्षेत्रमा चाहिँ केबल कार ल्याउन सके अझ यहाँको पर्यटन क्षेत्र प्रवर्धन हुन्छ भन्नुभएको चाहिँ हामी थाहा पाएछौँ, सुनिन्छ।
हो,
अब चाहिँ यस्तो अवस्थामा चाहिँ अब तपाईँहरूले चाहिँ केही योजना राख्नु भएको छ?
केबल कार हाम्रो लक्ष्य हामीले निर्धारण गरेका छैनौँ, तर छलफल चलिरहेछ। केबल कार भनेको चाहिँ निजी क्षेत्रबाट चाहिँ ठुलो अन्तर्राष्ट्रिय लगानी, राष्ट्रिय हिसाबको लगानी चाहिँ के अरे आवश्यक पर्दो रहेछ। हाम्रो क्षमताले भ्याएसम्मको पर्यटकीय कामहरू हामी गरिरहेछौँ। निजी क्षेत्रबाट माथिल्लो पर्यटन मन्त्रालय अन्तर्गतको कार्यालयबाट प्राप्त बजेटहरूबाट साना खाले मझौला खाले पर्यटन सम्बन्धी कामहरू योजनाहरू भइरहेछ। यो केबल कार भनेको चाहिँ कस्तो भने ठुलो लगानी निजी क्षेत्रलाई चाहिँ के अरे उहाँहरूलाई लिएर लगानीलाई चाहिँ सुनिश्चितता दिएर राज्यले अगाडि बढाउनु पर्ने त्यस्तो सामान्य छलफलहरू औपचारिक रूपमा अगाडि बढेको छैन, तर कुराकानीहरू भइरहेको छ।
जस्तो नि अब यो तपाईँलाई अब एउटा तपाईँको भिजन होला, तपाईँ अध्यक्ष हुनुहुन्छ, यो राम्रो भए पनि यो गाउँपालिका अब नराम्रो भए पनि आगामी 5 वर्षमा तपाईँलाई जस अबजस जाने हो। तपाईँलाई यो नगरपालिका चाहिँ एकदम समृद्ध होइन, ए गाउँपालिकालाई एकदम समृद्ध बनाउने आर्थिक रूपमा यहाँको पर्यटन पूर्वाधार विकास गर्नको लागि तपाईँलाई चाहिँ आफ्नो गाउँपालिकामा कति बजेट भएदेखिको चाहिँ म यस्तो काम गर्थेँ भन्ने चाहिँ तपाईँको योजना छ, केही छ?
हजुर, पूर्वाधार विकासमा स्वाभाविक रूपमा राज्यले दिएको पैसा हामीसँग अहिले लगभग 16-17 करोड जति छ। हामीले वडाबाट चाहिँ 7 तहमा छलफल गरेर योजनाहरू यहाँनिर माग भएर आएको छ। स्वाभाविक रूपमा योजना त त्यो सञ्चालन गर्नको लागि त पैसा अपुगै देखिन्छ, तर हामीले राज्यले दिएको स्रोतलाई बढीभन्दा बढी महत्त्वपूर्ण क्षेत्रमा, पूर्वाधारको विकासको क्षेत्रमा, पर्यटनको क्षेत्रमा बढीभन्दा बढी हामीले चाहिँ के अरे महत्त्वपूर्ण योजनाहरूलाई निर्णय गरेर अब हामीले अहिले हामी पूर्वाधारको क्षेत्रमा यो अवस्थामा छौँ र हामी अब 5 वर्षमा हाम्रो कार्यकाल पुरा भएपछि हामीले फरक देखाउने फाइलहरू बनाएर, प्रोफाइलहरू बनाएर, हरेक विषयको प्रोफाइलहरू बनाएर हामी योजनाबद्ध तरिकाले अगाडि बढ्दैछौँ।
त्यो योजना कार्यान्वयन गर्नलाई तपाईँलाई कति पैसाको आवश्यक पर्ला?
पैसा त अब धेरै नै आवश्यक छ होइन, तैपनि लगभग अब अहिलेको 16-17 करोड अब 6 महिनाभित्रमा हामीले योजना सकेर बाँकी योजनाहरू प्रदेश होइन अब पचासौँ करोड चाहिन्छ। अहिले हामीले हाम्रो योजना माग भएको योजनाहरूमा पनि तपाईँको यो पैसा एकदमै कम छ, तर यही पैसा पनि सक्नको लागि चाहिँ एउटा समय सीमा छ होइन, यही आर्थिक वर्षमा सक्नुपर्ने हुनाले बाँकी थप प्रदेश सभा गठन भइसकेपछि हामीले प्रदेशमा पनि ठुला ठुला खालको योजनाहरू, यस्ता राष्ट्रिय महत्त्व राखेका योजनाहरू चाहिँ प्रदेश सभामा पठाउने र बजेटहरू माग गर्ने, यो धेरै कम छन् चाहिँ। तर अहिलेको हिसाबमा यो पैसा धेरै देखिए पनि योजना माग भएको हिसाबमा धेरै कम छ होइन। अझै अब यो त गुणौँ हिसाबले कम छ। एकैचोटि अब समय सीमा राखेर काम गर्दाखेरि बजेट मात्रै भएर पनि भएन होइन, काम गर्न सक्नु पर्यो, तैपनि बजेट चाहिँ अब स्वाभाविक रूपमा कम छ।
जस्तो अब तपाईँहरूको चाहिँ अब अरूभन्दा अलिकति होइन ठुलो क्षेत्रफल भएको अनि पर्यटक हिसाबमा पनि अगाडि भएको गाउँपालिका, तथापि तपाईँको चाहिँ अब कतिपय सिमिलर कुरा होला, मिल्ने कुरा, र अरू गाउँपालिकाभन्दा तपाईँको त्यस्तो छुट्टै योजना कार्यक्रम जो तपाईँहरूले गरिराख्नु भएको छ अरू धनकुटाको गाउँपालिका नगरपालिकाभन्दा त्यस्तो कुनै योजना कार्यक्रम छ नि तपाईँको?
पर्यटनकै क्षेत्रमा त अब हामीले स्वाभाविक रूपमा हामीले बजेट विनियोजन केही केही गरेका छौँ र समग्र क्षेत्रमा चाहिँ हामीले धेरैवटा कार्यक्रमहरू राखेका छौँ।
होइन, समग्र क्षेत्रमा
यो नयाँ नयाँ कार्यक्रमहरू राखेका छौँ, जस्तै उज्यालो घर कार्यक्रम, जो हामीले राज्यले यो विद्युत वितरण गर्दाखेरि त्यो रिमोट एरियाको घरहरूमा पुगेको छैन, जो चाहिँ त्यहाँनिर सेतो तार पोलहरू पुर्याएको छैन भने हामीले त्यहाँनिर उज्यालो त दिनु पर्यो भनेर उज्यालो घर कार्यक्रम राखेका छौँ।
नयाँ, अरूभन्दा नयाँ कार्यक्रम जस्तो कस्तो?
र यो पछि पारिएका जातिहरूको फुसको छाना घर क्रमशः हामीले हटाउने, त्यहाँनिर चाहिँ के अरे सहयोग गर्ने, घरको स्थिति त्यसलाई सुधार गर्नको लागि चाहिँ हामीले त्यहाँ सहयोग गर्ने र युवा तथा खेलकुदको क्षेत्रमा पनि हामीले महत्त्वपूर्ण चाहिँ कार्यक्रमहरू दिएका छौँ। अनि कार्यक्रमहरू थुप्रै छ। अनि वृद्धहरूलाई सम्मान गर्ने कार्यक्रम, वृद्धहरू आश्रम बनाउने कार्यक्रमहरू छ, पैसा कार्यक्रममा छ, पैसा हामीले विनियोजन गरेका छौँ। अरूभन्दा केही थुप्रै कार्यक्रमहरू हामीले विनियोजन गरेका छौँ।
जस्तो अब तपाईँहरूको गाउँ, अब तपाईँहरू चाहिँ अब पहिलो जनप्रतिनिधि लामो समयको ग्यापपछि तपाईँहरू चाहिँ अब पहिलो जनप्रतिनिधि भनौँ न, यो अवसर र चुनौती दुवै छ।
हजुर
त्यसमाथि चाहिँ पहिला जस्तो जनप्रतिनिधि भएन, अब चाहिँ गाउँ गाउँको सिंहदरबारको अधिकार गाउँ गाउँमा छ।
हजुर।
यो यस्तो अवस्थामा तपाईँहरूलाई कानुनी रूपमा काम गर्न होइन, कुनै विधान अथवा संविधान अथवा तपाईँलाई चाहिँ नीतिगत रूपमा काम गर्न कुनै अप्ठ्यारो परिरहेको छ अहिले?
यो चाहिँ स्वाभाविक रूपमा यो चाहिँ संविधान घोषणा भइसकेपछि सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने जुन चाहिँ आयो, यो कुरा आइसकेपछि आम समुदायमा के पर्यो भने अब सबै कामहरू स्थानीय तहबाट हुन्छ भन्ने ऐन कानुनहरूले सबै हाम्रो नेपाली जनताको कामहरू चाहिँ अब के अरे स्थानीय तहबाट हुन्छ भन्ने खालको कुरा चाहिँ यो राम्रो कुरा हो। तर अब स्थानीय तहलाई सञ्चालन गर्ने भनेको त राज्यसभा छ, प्रदेश सरकार छ। धेरै ऐन कानुनहरू चाहिँ यो स्थानीय तहलाई सञ्चालन गर्ने ऐन कानुनहरू चाहिँ प्रदेश सरकारले बनाउने छ भन्ने खालको संविधानमा लेखेको हुनाले हामी अहिले तीन तहमध्ये सङ्घको सरकार गठन भएको छैन, प्रदेशको सरकार गठन भएको छैन, स्थानीय निर्वाचन भएर अलिकति अगाडि बढिसकेको अवस्था छ। तर ऐन कानुनहरू चाहिँ प्रदेशले बनाइदिने, सञ्चालन कार्यविधिहरू बनाइदिने भएको हुनाले केही केही अलिकति अप्ठ्यारो भइरहेछ। र अब सङ्घीय सरकार र प्रदेश सरकार गठन भइसकेपछि हामीलाई केही सहज हुन्छ ऐन कानुनको बारेमा। हामी सामान्य ऐन कानुनहरू चाहिँ स्थानीय तहलाई पनि दिएको छ, तर निश्चित ऐन कानुनहरू सङ्घ र प्रदेशले बनाउने छ, बनाउने के अरे जिम्मेवारी चाहिँ संविधानले सङ्घ र प्रदेशलाई दिएको हुनाले त्यस पछाडि चाहिँ सहज हुन्छ भन्ने हामीलाई लागेको छ।
जस्तै सहजताकै हिसाबमा कुरा गर्दा यो संविधानको एउटा चाहिँ अथवा कार्यान्वयन नहुँदा अथवा केन्द्र त के अरे प्रदेश नबन्दा एउटा खालको समस्या छ होइन। सँगसँगै एक खालको पहिला कर्मचारीले चलाइरहेको थियो यो स्थानीय तह, अहिले तपाईँहरू आउनु भएको छ, यो तपाईँहरू र स्थानीय तहको कर्मचारीको बिचमा चाहिँ कस्तो खालको समन्वयन भइरहेछ अथवा काम गर्न कतिको सजिलो गाह्रो भइरहेछ उहाँहरूसँग?
अब 20 वर्षसम्म चाहिँ स्थानीय तहमा, स्थानीय निकायहरूमा जनप्रतिनिधि नभइरहेको अवस्थामा, अप्ठ्यारो अवस्थामा कर्मचारीहरूले चलाउनु भएको थियो र हामी निर्वाचित भइसकेपछि यो साँगुरीगढीमा चाहिँ हामी कर्मचारी, प्रशासकीय प्रमुख अनि कर्मचारीको टिम, हाम्रो राजनीतिक टिममा केही सहजीकरण सहज होस् भन्नको लागि चाहिँ जिल्ला समन्वय समिति लगायत नेपाल सरकारको स्थानीय विकास मन्त्रालयबाट पनि यो सहजीकरणहरू भइरहेछ र यो समय सँगसँगै यो सामान्यकरण हुन्छ र काम अगाडि बढ्छ। यसमा कोही अब हामीहरू अहिले कर्मचारी साथीहरू पनि त्यो बुझाइमा हुनुहुन्छ, सजिलो काम गर्नु त्यस्तो समस्या केही केही कुराहरूमा अलिकति समस्या भए पनि त्यस्तो समग्रमा यो समस्या छैन भन्नु राम्रो हुन्छ।
काम गर्न समस्या छैन। अन्तिममा यो साँगुरीगढी गाउँपालिकावासीलाई के भन्न चाहन्छ, केही छ भने?
साँगुरीगढी गाउँपालिकाको आम के अरे नागरिक जिम्मेवारी व्यक्तित्वहरूको राम्रो सहयोग मिल्नेछ र साँगुरीगढीलाई चाहिँ हामीले हाम्रो चाहिँ के अरे हामीले सोचेको जस्तो प्रगति गर्न सबैको सहयोग प्राप्त हुनेछ भन्ने म आशा भरोसा राख्दछु।